सर्वप्रथम त मेरो आवाज सुनेर बस्नुभएका विश्वभरिका तपाई करोडौं श्रोताहरूमा म ओल्ड लभर किङ मिलन आफन्तको हार्दिक स्वागत तथा अभिवादन। आज मैले तपाईहरू सामु प्रेमको विषयमा महान व्यक्तिहरूको धारणा पस्कन गइरहेको छु। यसलाई सहर्ष स्वीकार गरिदिनु होला। प्रेमको विषयमा महान व्यक्तिको धारणा। प्रेम अर्थात् प्रीत आफैमा एक मिठो शब्द। प्रीतका विषयमा महान व्यक्तिहरूले आफ्नै धारणा व्यक्त गर्नुभएको छ। तीमध्ये केही महान व्यक्तिहरूको धारणालाई यहाँ प्रस्तुत गर्ने जमर्को गरिएको छ। सेक्सपियर, सबैसँग प्रेम गर, थोरैलाई विश्वास गर, कसैको हानि नगर। युर्स, जीवनका सबै थोक प्रेमको अङ्गालो भित्र आउँछन्। तिनका प्रत्येक कदममा, प्रत्येक क्षेत्रमा प्रेमको प्रभाव पर्दछ। मोपासा, जब दुई स्त्री पुरुष एक आपसमा प्रेम गर्दछन् त्यतिखेर दिनुभन्दा महत्त्वपूर्ण र आनन्ददायी कुरा अरू केही हुँदैन। सेक्सपियर, प्रेम आँखाले होइन हृदयले देख्छ, त्यसैले प्रेमलाई अन्धो भनिएको हो। मिलन आफन्त, दुई आत्माको मिलन प्रेम हो। प्रेममा आत्माले आत्मालाई नै देख्नु पर्दछ, आत्माको आवाज सुन्नु पर्दछ, मनन पनि गर्नु पर्दछ, तब मात्र हाम्रो आत्माले प्रेमको मिठो अनुभूति प्राप्त गर्नेछ। एरिस्टोटल, जहाँ प्रेम छ त्यहाँ जीवनको सही रूप छ। कोलामन, सच्चा प्रेमले मान्छेको हृदयमा विलक्षण प्रभाव पार्दछ। इमर्सन, प्रेम ईश्वरीय तत्व हो, मनुष्यको सर्वस्व हो। महात्मा गान्धी, प्रेमभन्दा ठुलो वस्तु संसारमा अरू केही छैन। प्रेमले पापीलाई पनि सुधार्छ। प्रेम त्यो हतियार हो जसको प्रयोगले शत्रु पनि मित्र बन्दछ। एंगेल्स, प्रेम दुईतर्फी हुनुपर्दछ। जससँग प्रेम गरिन्छ उसबाट प्रेम पनि पाइन्छ। यसरी प्रेममा नारीको दर्जा पुरुषको बराबर हुन्छ। स्वामी दयानन्द, परमात्मा पूजाको होइन प्रेमको भोको छ। धन्यवाद। प्रेमबारे ओल्ड लभर किङ मिलन आफन्त आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ। प्रेमभन्दा ठुलो शक्ति यो संसारमा कुनै छैन। प्रेमले हामीलाई महान बनाउँदछ। प्रेमले नै हाम्रो आत्मालाई प्रफुल्लित र हल्का बनाउँदछ। हामीले प्रेमको दुरुपयोग भुलेर पनि गर्नु हुँदैन, जो यदा कदा देख्न पाइन्छ। प्रेमले धनी गरिब सानो ठुलो केही भन्दैन। यो त केवल भावनासँग आत्मासँग सम्बन्धित विषय हो। प्रेम कोरा भावनामा होइन, विवेक, पारस्परिक विश्वास वा आधारतामा आधारित हुनुपर्दछ। जहाँ विवेकशील भावनाको प्रेम पाइन्छ त्यहाँ स्वर्गको अनुभूति हुने गर्दछ। प्रेम भनेको मूल रूपमा पारस्परिक सामञ्जस्य हो। साथीभाइ, इष्टमित्र, आफन्तजन साथै प्रेमी प्रेमिकाको दुई आत्माको मिलन गराउने मिठो मार्ग हो प्रेम। प्रेमको विषयमा जति नै कलमको मसी खर्च गर्दा पनि कम हुन्छ। प्रेमको विषयमा कति प्रवचन भए, लेखहरू लेखिए, कविले कविता, साहित्यकारले साहित्यिक कृति र उपन्यासकारले उपन्यास लेखे, तर पनि प्रेमको पूर्ण अर्थ पाउन सकिएको छैन। र पनि दुई आत्माको मिठो मिलन प्रेम हो भन्दा अत्युक्ति नहोला। प्रेम शारीरिक आकर्षण र कोरा कल्पनाबाट पर रहेको चेतनाको एक उत्कृष्ट अवस्था हो। प्रेमको शरीरसँग कुनै सम्बन्ध छैन। प्रेमको सम्बन्ध त आत्मासँग हुन्छ। यति मिठो प्रेमलाई हामीले चारैतिर प्रवाहित गर्नुपर्दछ। प्रेमले हामीलाई नम्र, स्वच्छ, ताजा र आकर्षक बनाउँदछ। एक आपसमा मायाको साटासाट गरौँ, प्रेमको आदान प्रदान गरौँ र जीवनलाई भरिपूर्ण र आनन्दित बनाऊ। धन्यवाद। गुलाबको प्रेममा महत्त्वबारे ओल्ड लभर किङ मिलन आफन्त आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ। प्रेमी प्रेमिकाको प्रेम संसारमा गुलाबको फुलले विशेष महत्त्व राख्ने गर्दछ। प्रेमी प्रेमिकाले रातो गुलाबको फुल आफूलाई माया लाग्ने प्रेमी प्रेमिकालाई दिएर आफ्नो प्रेम प्रकट गर्ने गर्दछन्। त्यसो त गुलाब सौन्दर्य र मनमोहकतामा पनि अघिल्ले हाराहारीमा पर्दछ। गुलाबको प्रमुख विशेषता भनेको विविध रङ र सुन्दर आकारमा फुल्नु अनि जहाँ र जुनसुकै मौसममा पनि आफ्नो विशिष्ट मुस्कान छर्नु हो। प्रेम प्रकट गर्न उपयोग गरिने रातो गुलाबको फुलको महत्त्व विशेष गरेर भ्यालेन्टाइन डेमा देखिन्छ।
कवि, लेखक तथा साहित्यकारहरू आफ्नो प्रेमिकाको तुलना रातो गुलाबको फुलसँग गर्दछन् र भन्दछन्, ओहो मेरो प्रेम, तिमी त रातो गुलाबको फुल जस्तै छौ। शान्ति, प्रेम तथा क्षमाको प्रतीकको रूपमा रहेको सर्वश्रेष्ठ फुल गुलाबको फुलमध्ये रातो रङ्गको गुलाबको फुललाई भ्यालेन्टाइन डेमा उपहारको रूपमा आफ्नो प्रेमी प्रेमिकालाई दिइन्छ। प्रेम उपहारको प्रतीक रातो गुलाब नै सबैभन्दा धेरै आदान प्रदान हुने फुल हो। रातो गुलाबलाई प्रेम प्रस्ताव स्वरूप दिइन्छ। रातो गुलाब लिनुको अर्थ प्रेम प्रस्ताव स्वीकार गर्नु पनि हो। धन्यवाद।